अनि आमा, 14 वर्षपछि छोराको काज क्रियाको आज ऋण तिर्दै हुनुहुन्छ, कस्तो लागेको छ?
हजुर हजुर हजुर। खुसी लाग्यो छोरा, खुसी लाग्यो, एकदम खुसी लाग्यो, खुसी लाग्यो छोरा। फेरि तपाईँका घर म जान नहुने, मेरा घर तपाईँ आउन नहुने, त्यस्तो अवस्था पनि भयो कि। अनि त्यो हातामा टाउजर हो कि के हो, हजुर, त्यो नै छर्किदिएर।
सेनिटाइजर। दर्शकवृन्द नमस्कार, मेरो नाम मोहन बस्नेत हो, तपाईँ नेपाल अपडेट हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, यति बेला हामी गुल्मी जिल्लाको गुल्मी दरबार गाउँपालिका वडा नम्बर 7 गलाममा आएका छौँ। तपाईँले फ्रेममा देख्नु भएको छ 67 वर्षकी झमकला टन्डन, उहाँ यो घरमा एक्लै बस्नुहुन्छ। योभन्दा पहिला आउँदा त तपाईँले एक छाक मात्र खाएर बस्छु भन्नुभएको थियो, हामीले चामल छोडेर गएका थियौँ।
हजुर हजुर हजुर। अहिले दुई छाक कि तिन छाक पनि खाएँ, नास्ता पनि खाएँ छोरा।
अहिले त खानु भएको छ दुई छाक नै? नास्ता पनि भात खानुभयो।
खाएँ, खुसीले त अलिक खाइने पनि रहेछ छोरा।
25-30 वर्षदेखि श्रीमान पनि सम्पर्कमा हुनुहुन्न। छोरा बितेको 14 वर्ष भयो अनि यो घरमा आमा एक्लै बस्दै आउनु भएको छ। आमाले वनमा गएर अमला टिपेर बेचेर आफ्नो जीविकोपार्जन गर्दै आउनुभएको थियो र यो बेलामा आमालाई असाध्यै गाह्रो भएको छ भन्ने खबर थाहा पाइसकेपछि हामीले आजभन्दा केही समय अगाडि आमालाई खाद्यान्नहरू लिएर आएका थियौँ र आमाले त्यति बेला भन्नुभएको थियो छोराको काज क्रिया गर्दाको ऋण तिर्न सकेकी छैन, त्यसै गरी खान सकिन्छ भनेर एक छाक मात्रै खाएर बस्छु भन्नुभएको थियो र आज हामी फेरि आमालाई छोराको काज क्रियाको खर्च तिर्दिएका छौँ र फेरि केही समयलाई पुग्ने खाद्यान्न पनि लिएर आएका छौँ। हामी आमासँग यसै विषयमा रहेर कुराकानी गर्नेछौँ, हामी सँगै रहनुहोला। आमा नमस्ते।
बाबु सन्चै,
ठिक छ, कहाँ जानुभएको थियो र?
म तलतिर झरिक्यौँ।
हामी त एक घन्टा भयो कुरेर बस्यौँ।
भरे दुःख पाऊ बाबु।
हामीलाई चिन्नुभयो?
चिने बाबु।
को हो त भन्नुहोस् त ल।
चिन्नुको बस्नेत बाबु होइनन् र? हो, अस्ति नै आउनुभएको है।
हामी अस्ति नै आएको थियौँ नि। हजुर,
बस्ने अरू गुण पनि छैन बाबु।
गुन्द्रुक छैन, त्यही भए नि हुन्छ, केही हुन्न। अनि चामल छ कि सकियो आमा?
अलिकति छ बाबु,
अहिले त दुई छाक खानुभयो नि।
खाइछु बाबु, खाइछु,
अनि त्यो तपाईँको ऋण तिर्न बाँकी छ भन्नुभएको थियो, तिर्नुभयो?
चिरी छैन बाबु।
माग्न आएन आजभोलि?
नै माग्न त धेरै वर्ष भयो बाबु, उठेर छिटो छिटो आउँथे।
हजुर
त्यहाँबाट अब यस्तै मेरो अवस्था यस्तै के अरे, उनीहरूले हुन्छ भने मात्रै हुन्छ मात्रै भयो, उताबाट पठाएन नि।
हजुर
त्यहाँबाट फेरि मैले पनि यसो बाख्रो बेचेर होइन केही बेचेर भन्नु के अरे, हेर त एउटा बाख्रो भन्थ्यो नि अन्त्य भनेर, त्यो पनि मरो मरो
हजुर। बाख्रा पनि मऱ्यो? के भएर मऱ्यो त?
ठहरै भयो हजुर छोरा, त्यो ठहरै भयो।
हेत्तेरिका।
त्यो कराइराखेर त्यहाँबाट फेरि यो कि एकछिन भनेर मुन्तिर आएर लिएको
हजुर। ए आमा पछि ल्याउनु भएको?
कराइराखेर बाबु।
बच्चा जन्मेर आमा मऱ्यो।
हजुर
ठिक छ, हुन्छ, उता गएर बसेर कुरा गरौँ, हिँड्नुहोस्। सन्चै हुनुहुन्छ?
सन्चै बाबु,
हामी त आज फेरि आयौँ नि।
जाति भयो, खुसी लाग्यो बाबु।
अनि आजभोलि के गर्नु भएको छ?
केही गरी छैन बाबु, यति घाँस काट्छु त्यहीँ दिन्छु, कसैकहाँ यसो बस्न जान्छु
हजुर, रातिमा कि दिउँसोमा?
दिउँसोमा, रातिमा होइन बाबु, सक्दिनँ।
हजुर,
अब यस्तो पिसाब गइरहने सक्दिनँ, रातिमा गइ छैन कहीँ पनि, दिनमा जान्छु।
दिउँसोमा एक्लै हुनुहुन्छ, त्यही भएर साथीहरूकोमा जानुहुन्छ।
हजुर हजुर हजुर
अनि योभन्दा पहिला आउँदा त तपाईँले एक छाक मात्र खाएर बस्छु भन्नुभएको थियो, हामीले चामल छोडेर गएका थियौँ।
हजुर हजुर हजुर। अहिले दुई छाक कि तिन छाक पनि खाएँ, नास्ता पनि खाएँ छोरा।
अहिले त खानु भएको छ दुई छाक नै? नास्ता पनि भात खानुभयो?
खाएँ, खुसीले त अलिक खाइने पनि रहेछ छोरा।
हजुर
टेन्सन लागेको थियो, टेन्सनमाथि टेन्सन, खाना पनि अब नाइ के अरे कम कम खाइरहेको थिएँ।
हजुर।
त्यहाँबाट यति यति खाँदा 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 अब तिन टाइम नास्तासित तिन टाइम खाइछु छोरा।
अहिले त खाना मिठो हुन्छ।
हजुर भएछ।
खाना कति छ? चामल सकिन लाग्यो कि छ?
चामल छ साना बाबु, दुई पाथी 20 माना चामल छन्।
ए हजुर।
तेल अब तेल खाइयो, दाल खाइयो।
ए आज ल्याइदिएका छौँ, दाल छ, तेल छ, सबै छ आज पनि।
हजुर हजुर।
हजुर
त्यो चामल त छ, अझै छ, चामल खतम भयो होइन, त्यो अपुर भएको थियो।
हजुर।
त्यहाँ
अनि बाख्रो मऱ्यो भन्नुहुन्थ्यो?
बाख्रो मरो छोरा, कुँडो खाँदा खाँदै बिहान कुँडो खाएको थिएन, यस्तै पानीको पानी पानीको पानी आएको थियो नि, पानी बसेको थिएन, त्यहाँबाट त्यो कुँडो खायो होइन, कुँडो खायो र त्यहाँबाट फेरि एउटा मुठो यत्रो यत्रै झुन्डाइदिने घाँस के अरे, त्यहाँबाट झुन्डाइदिएँ, त्यो पनि खायो।
हजुर हजुर हजुर
हेर्नुहोस् छोरा, त्यो खायो। त्यहाँबाट दुई फेरा प्या प्या करायो नि त, कहिले नकराउने बाख्रो केलाई करायो भनेर फेरि हेर्न जान्छु त बाख्रो अफन्नाउँछ, प्या कराउँछ, प्या कराउँछ, तिन फेरा करायो। त्यहाँबाट त्यो दाम्लो खुवाइदिएँ, दाम्लो खुवाइदिएँ, पानी खुवाइदिएँ, पानी निल्न पनि मिलेन, स्वर्गै भयो, स्वर्ग भयो।
ए हजुर
के गर्ने उतिखेरको उतिखेरै बिमारी पनि पहिला थाहा पाइएन, यहीँ भित्र बान्ने हेर्नुहोस्, खोर पनि नै के अरे, बिहान सार्ने हो बेलुकी ल्याउने हो, के गर्ने जस्तो भए गर्न पऱ्यो भन्न सक्दो थियो।
हजुर
पहिला पहिला गर्थेँ, डिया बान्थेँ, सक्थेँ, घाँस बोक्न पनि सक्थेँ, अब अरूको खनी खोर्सी पनि गर्थेँ के अरे, भारी पनि बोक्थेँ, के गर्ने दुःखलाई खान पऱ्यो के अरे गर्थेँ के अरे। त्यहाँबाट छोरो गयो, या छोरो गएका टेन्सनले रोएको रोइ रोएको रोइ गरेर अँध्यारोको अँध्यारै भयो, सकिनँ काम गर्न, काम गर्न सकिनँ।
हजुर
त्यहाँबाट फेरि अब अलि उमेर पनि गए जस्तो मान्यो, उमेरले होला अब रोगले पक्रेर होला भन्ने भयो, त्यो रोग पनि लागिरहने कि यस्तो लागिरहने।
हजुर।
अहिले पनि छोराहरू जानुभयो, म त 1.5 महिनासम्म हेर्नु ज्वरो आएको है, यिनी रिगाएर, हजुर हजुर रिगाएर उभिन नसक्ने भयो कि, त्यहीँ माथितिर बाख्रेकाले कि तपाईँहरूले पैसा दिनुभएको थियो, अहिले अब थोरथोरै त्यही हेल्पसबाट खाइरहेकी थिएँ, कहिले काम गर्थ्यो कहिले नगरे पनि कहाँ के गर्ने हो नि त, दिन लिन नआइकन जान त्यसै नआउने के छोरा, त्यसै गरिन्थ्यो।
हामी गएपछि? हजुर हजुर ए
त्यहाँबाट अहिले त्यहीँ बाख्रेकाले हेर्नु त दबाई त एक दुई खर्रा खाएपछि त कम हुन्छ के अरे, भएन। म त झन् बढी झन् बढी झन् बढी भयो होला जस्तो भएर त्यहाँबाट अहिले गइनँ, होइन के हो भनेर गइनँ। 2-4 दिनका दिन बल्ल गएँ कि बल्ल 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 दुई पाइलो हिँड्छु त्यहाँबाट बस्छु, दुई पाइलो हिँड्छु बस्छु गराएर बिहान हिँडेको फेरि तपाईँका घर म जान नहुने, मेरा घर तपाईँ आउन नहुने, त्यस्तो अवस्था पनि भयो कि थियो। त्यहाँबाट त्यही भएर बिहान 9 बजीभित्र त तिनी जान हुन्छ आउन हुन्छ, अलिक बाहिर बाहिर चेक हुन्छ, दबाई दिन्थे।
हजुर,
अनि त्यो हातामा टाउजर हो कि के हो हजुर, तिनी छर्किदिएर आफ्ना गराएर दिए के दबाई।
सेनिटाइजर अलि ठिक भयो।
हजुर
भनेपछि त तपाईँलाई त दुःखमाथि दुःख थपियो।
ए थपियो
अब उता श्रीमान खै सम्पर्कमा हुनुहुन्न, अन्त बिहे गर्नु भन्नुभयो, त्यसपछि छोरा पनि कमाउनु गएका छोरा पनि बिते।
नै नै हजुर
अब तपाईँले अब त्यो अमला बेचेर जीविकोपार्जन गर्नुभएको थियो, अनि त्यसैमाथि बाख्रा ऐदिया पालेर अलिअलि चलाउनु भएको थियो, त्यो बाख्रा पनि मरिदियो है।
हजुर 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 मरिदियो। मैले यहीँ भरे कहाँ कहाँ छोराहरू आएर कहाँ कहाँ छोराहरू आएर मेरो छोरो पनि खाएँ। अब मेरो पनि तकदिर यस्तै छ, तिनीहरू पनि त अब मर्दो जिउँदो थाहा पत्तो छैन, एउटा नहुन्छ नि भनेर यो आत्माले भनिराख्यो त्यो छोरा। त्यहाँ त्यो बाख्रो मरो, त्यो बिमारी भएँ, बिमारी भए पनि मलाई त त्यो हर्क भएर हो कि सामान आएर छोराहरू आएका मलाई उजिलो जस्तो भएर हो कि त्यो भाउ यो जाने मान्छेले खाना पनि खोज्छन् अरे भन्थे कि, त्यहाँबाट मलाई त त्यो जबरजस्ती भए पनि कि खानाम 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 लगाउन दिए, यति रोटी खाना भन्ने भएको छ भन्थे।
हजुर
कोही जान पर्यो यहाँ केलाई आउनु र, उहाँ छोरा नाति जौरमा पाहुना आउने घर होइन, म सधैँ हिँडेकी मान्छे के अरे, त्यसै दुःख पर्दा पनि बस बस भनेका के अरे दिदीबहिनीले गर्थे, सक्दो गरिदिन्थे कि हजुर, गर्न भने पनि गरिदिन्थे, प्यारो गर्थे।
हजुर।
अचल त हेर्नुहोस् उही काम प्यारो छ के अरे, खा भने पनि अलिक गाह्रो लाग्ने काम नभएपछि त हजुर त्यसो गरेर ऊ हुन्थ्यो। त्यहाँबाट होइन यस्तो दुःखका कुरा गर्दा हेर्नुहोस् त्यहाँबाट त्यो रुने मन लाग्छ हजुर।
किन रुनु भएको तपाईँ? खबर आँसु आउँछ है। रुने होइन आमा, अब पिर गर्ने होइन, अब त तपाईँको छोरा नभए पनि पिर गर्ने होइन, हामी छौँ नि।
हजुर त्यहाँबाट खुसी लाग्यो, त्यहाँबाट त्यो बिसन्चो भए पनि केही खाना तुलबुल लायो होइन, तुलबुल लायो, गएँ खाएँ बनाइदिएँ।
त्यही त, हामी आजभन्दा करिब एक महिना अगाडि तपाईँ घरमा आएका थियौँ, तपाईँलाई सामान छाडिदियौँ, पैसा छाडिदियौँ है, यहाँ चारपाला युनाइटेड क्लबबाट।
हजुर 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 गर्नुभयो धर्म होस् सबै त्यो फुलोस् फलोस् भनेर यो आत्माले पनि भनौँ मुखले पनि भने, देखेभरिका मान्छेले कि सोझ गरे, तिनी मोबाइल हेर्न जानेकाले पनि सोझे, यस्तो ऊ भएको थियो भनेर भन्थे।
हजुर हो हो, तपाईँले भन्नुभएको थियो कि खानेकुरा छैन, एक छाक खान्छु, बर्खालाई पुग्दैन भनेर एक छाक खाएर बस्छु भन्नुभएको थियो।
मैले त देखिनँ हेर्नुहोस्। हजुर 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 हजुर
हामीले चामल छोडिदियौँ, त्यसरी पैसा पनि छाडिदियौँ। तपाईँले त्यो बेला भन्नुभएको थियो कि छोराको काज क्रिया गर्दाको पैसा तिर्न सकेको छैन, 14,000 बाँकी छ भन्नुभएको थियो।
हजुर हजुर।
कसकोमा छ भन्नुभएको थियो पैसा ऋण?
त्यो यहाँ अलि फर्क कि यहाँ हजुर।
के नाम हो उहाँको? उहाँको नाम के हो? नाम थाहा तपाईँलाई? नाम याद छ
नाम त उत्थेर हेर्नुहोस्, नामले बोलाउनु नथे, ठुला माइला साइला बोलाउँथे।
उहाँको? म फोन हान्दैछु, उहाँ फोन हान्छु है एकचोटि, कतिसम्म बुझ्छु है।
हजुर भन्नुहोस्। हुन्छ
ठुला नाम ओली खर्क,
हजुर।
ठिक छ। फोन।
बाबु।
हेलो हेलो,
हेलो,
हजुर नमस्ते।
नमस्ते, को होला? म चिनिनँ नि हजुरलाई।
यो औली खर्क पर्यो।
हजुर।
खै त बुवा, खै कहाँ जानुभयो?
हजुर, को हुनुहुन्छ?
म मोहन बस्नेत बोलेँ।
ए, मन बस्ने चाहिँ ठुलो हो कि कान्छो?
होइन, म यहाँ पारिपट्टि आएको थिएँ आमाको घरमा। तपाईँको घरमा चाहिँ आमाले पैसा दिनु रहेछ है।
हजुर।
बुवा खै त
बुवा कता जानु कुन्नी बाबु, अहिले हुनुहुन्न।
कति पैसा दिन छ यहाँ आमाले?
14 भन्नु उहाँलाई।
14,000।
त्यहीँ दिन भन्नु, त्यहाँदेखि दिएपछि त्यहीँ भइहाल्छ कि।
कति कति वर्ष भयो त्यो पैसा दिएको?
म त भुलेँ भाइ, त्यही कति भयो, 14 वर्ष भन्नुहुन्थ्यो कि अस्ति त्यही भन्नुहुन्थ्यो कि कति भन्नु कुनि म।
त्यसो भए म त्यो 14,000 रुपियाँ यहीँ छोडिदिन्छु है, सुनिल दाईको हातमा छोडिदिन्छु, लैजानु होला है।
हुन्छ त्यही। हजुर, हुन्छ।
हस् हुन्छ, हस्। तपाईँको अब ऋण पनि तिरिने भइयो, खाद्यान्न पनि आयो, फेरि खाना पनि भयो, कति खुसी हुनुहुन्छ?
हजुर हजुर हजुर। कति खुसी भएँ बाबु, कति खुसी भएँ छोरा मेरो। अब सानो छोरो हो गएको, ठुलो छोरोले दिए झैँ भयो। मलाई जति बिति पिर लागेको थियो छोरा, मुख देख्न पनि पाइनँ। अब एउटा घाट खर्च पनि कति लाग्यो के लाग्यो, उसको पैसा पनि कमाइ थियो अरे के अरे, कमाइ अब खाएको हुनाले उसको अब अरूले ऋण दिए।
हजुर हजुर। तपाईँले हामी आउँदा भन्नुभएको थियो अस्ति नै खानेकुरा पनि छैन, एक छाक खाएर बस्छु, वनमा त्यो अमला बेचेर जम्मारेको पैसाले किनेकी हुँ भन्नुभएको थियो।
हजुर
त्यसै गरी छोरा बितिहाल्यो, छोराको काज क्रियाको पैसा पनि तिर्न सकेको छैन भन्नुभएको थियो, घरमा एक्लै छु भन्नुभएको थियो।
हजुर
त्यो भिडियो हेरिसकेपछि शान्ति गौतम अमेरिकाबाट उहाँले 11,300 पठाउनु भएको थियो।
हजुर
त्यसै गरी भगवती मन्दिर तमघासबाट गोपाल खत्री र उहाँको श्रीमती देवकुमारी खत्रीले 5,000 पठाउनु भएको थियो। त्यसै गरी दीपक अर्याल हाल जापान, उहाँको घर शान्तिपुर पर्छ गुल्मीको, उहाँले 5,000 पठाउनु भएको थियो।
हजुर
यो 14,000 ऋण छ, तपाईँको ऋण तिर्नुहोला है। यो पैसा चाहिँ तपाईँले राख्नुहोस्, 14,000 रुपियाँ ऋण तिर्नुहोला।
हजुर हजुर
अरूको म सामान ल्याइदिएको छु है। के भन्नुहुन्छ उहाँहरूले तपाईँले?
हजुर हजुर। छोरा फुलोस् फलोस्, बाँचुन् अनि दुःख नपरोस्, दुःख कहिले पनि जीवन नपरोस्, शाखा सन्तानलाई नपरोस् बाबु। यस्तो दुःखमा खानापिना दिएछौ गर्दाखेरि त केही चिन्ता लाग्दैन थियो, गर्न नसकेपछि छोरा चिन्ता लाग्यो। म भोकै थिएँ, आधी पेट खाइथिएँ, नखाए पनि खाए झैँ हुनपर्ने हजुर। र तपाईँलाई कहिले पनि रोग नलागोस्, रोग राम्रो होस्, शाखा सन्तानलाई राम्रो हुँदै जाओस्, धर्म एकदम धर्म हुँदै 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 जाओस्, दुःख नपरोस्।
ठिक छ, हुन्छ। तपाईँले हामीले दुई बेला चामल, एउटा आटा, त्यसै गरी दाल, चिनी, यसै गरी यता तेलहरू छ, यहाँ साबुन छ है, यो नुन भयो, चियापत्ती, सबै सामान छ।
हजुर हजुर
तपाईँलाई केही महिनालाई खानेकुरा पुग्छ, पिर नगर्नु होला, मजासँग खानु होला।
हजुर हजुर
अहिले हामी जान्छौँ, के भन्न मन लाग्छ अन्तिममा?
हजुर। के के भनौँ हजुर, यत्रो दिनुभयो होइन। अब यो त जिन्दगी दुःख परिराखेको, यो त बेसरी नै दौलत भयो छोरा, दौलत।
खुसी हुनुहुन्छ?
खुसी छु, खुसी छु। धेरै थोरै खानेमा धेरै खाएँ, राम्रो भयो। अब अलिक कम धेरै रुनेमा थोरै रुन पऱ्यो, अँधेरो भएको थियो, उज्यालो भयो। के गर्ने त छोरा, अब के गर्ने, अब जिन्दगी छोरो देख्न मिलेन के अरे, पेटमा त खाना पऱ्यो।
तपाईँको छोरो बितेको कति वर्ष भयो?
अहिले 14 वर्ष भयो।
14 वर्ष भयो, 21 वर्षको उमेरमा है।
हजुर हजुर, 21 वर्षको उमेरमा बित्यो, 14 वर्ष भयो, कति भयो, 14 र 21 कति भयो छोरा, मैले त्यो जात्रा गिन्ती गर्न सकेको छैन।
हजुर हजुर।
14 वर्ष भयो बितेको, अहिले साउन हुन्छन्, अझै पुगेको छैन।
भने तपाईँको छोरा चाहिँ 19 वर्षको हुँदाखेरि भारत जानुभयो, उतै बिरामी हुनुभयो, गएको 2 वर्षपछि बित्नुभयो।
हजुर हजुर हजुर, दुई पुरा पनि भएको थिएनन्,
हजुर
दुई पुरा भएको थिएनन्, साल पुरा भयो और 9 महिना भएको थिए, 1 वर्ष 9 महिना।
हजुर। जे होस्, 19 वर्षको उमेरमा अब जानुभयो इन्डिया, अब उतै कमाउँछु, आमालाई खुसी राख्छु भन्दै जानुभयो।
हजुर हजुर
गइसकेपछि उतै बिरामी हुनुभयो अनि उतै बित्नुभयो।
हजुर, बिमारी के भएको थियो, के भएको थियो हजुर। त्यति बेला छोराको बेला त फोन चल्थ्यो, एक साता पहिले आमा छोराले बिहानभरि गरिम फोन,
के भन्नुहुन्थ्यो त्यति बेला?
दसैँमा म आउन पाइनँ आमा, तपाईँले बर्खा आउने पनि नै जाने पनि नै भन्नुहुन्थ्यो। 10,000 पैसा दसैँमा पठाउँछु मैले ठुलियाका छोरा दाइसित, तपाईँ खुसी रहनुहोला, म यतिखेर आइनँ भनेर खबर गरेको थियो छोराले। अब मलाई त बिखुसी भयो भए पनि त्यो खाने मन ला भए पनि लाएन खुसीले गर्दाखेरि कि ए आऊ छोरा आऊ छोरा निरस लाओ, जिन्दगी देख्न मिल्ने हुन्छ, पछि जौली मलाई निरस लाओ भनिकि भन्दै थिएँ।
हजुर हजुर
हेर्नुहोस्, उसले अब कसरी कसरी उसलाई पिठो उहीँ रहेछ कि कसो के भयो र उसले उ गरेन, यतिकन पछि यतिकन पछि भन्दा भन्दै ती परानै गयो रहेछ। त्यहाँबाट अब त्यसो गएपछि त के मरम हेर्नुहोस्, म उठ्न सकिनँ, बौलाउन सकिनँ, बौलै भन्दा स्वर जात्रै नआए जस्तो पनि भएको हेर्नुहोस्। स्वर अब कहाँ हो कहाँ हो उडिया पात जस्ती भएँ। त्यहाँबाट त्यो काम गर्ने पनि जाँगर लाएन, हातै आएन हेर्नुहोस्। त्यही भएर त्यस्तै भयो। त्यहाँबाट यिनी हात भाँचियो, एउटा हात दुई ठाउँबाट भाँचियो, एउटा हात एक ठाउँबाट भाँचियो हेर्नुहोस्। अब यी त्यहीँ घस्रो घस्रो सधैँ हिँड्यो बाटो पनि फिस्री फिस्री टाढा जान नि गइनँ, रुख पनि चढिनँ हेर्नुहोस्। त्यत्तिकै लोटेर हात भाँचिन्छन् हेर्नुहोस्। यहीँ भित्र बाहिर गर्दा पनि त्यस्तो भयो। त्यो छोरो गएदेखि कि यो अँधेरो देखेँ अँधेरो देखेँ के अरे, जतिखेर पनि रुँदा रुँदै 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 त्यो अब खानकी पनि मिठो भएन, कसैले खा भनेर पनि भने अब केही भएन केही भएन।
हजुर
कसरी बाँचेँ कसरी हिँडेँ कहाँ गएँ, बाटो पनि बिर्सन्छु। उहाँ गए शीतल हुन्थ्यो कि भने, उहाँ गए शीतल हुन्छ कि भनौँ, उहाँ गए भएन। त्यहाँबाट 6-7 वर्षसम्म मलाई त्यस्तै अँध्यारोको अँध्यारै अँध्यारोको अँध्यारै भएर यो बासा पनि घरमा आइनँ हेर्नुहोस्। कहाँ बसेँ कहाँ बसेँ। त्यहाँबाट यस्तै यसो स्वर आए जस्तो भयो, न्याउला कराए जस्तो मान्छु, यिनी काकुल कराए जस्तो मान्छु। यहीँ भरे छोरो त गयो गयो, मैले त्यति दुःख पाएँ, मागेर बनाएको घर। जान्छु द्वारमा त आगो फुक्न पऱ्यो, काँडाकुँडी भए पनि लिएर, बत्ती नै के अरे यो बत्ती पनि थिएन हेर्नुहोस्, केही थिएन भनेर त्यहाँबाट आएँ आएँ आफू स्वर आए जस्तो भयो कि, स्वर आए जस्तो भएर आएर त्यहीँ द्वार रुँगी थिएँ।
हजुर।
जस्तो अब सक्दो दाउरा खोज्नै पऱ्यो के अरे, यति भए पनि एउटा मध्य बाख्रो भए पनि घाँस काट्नै पऱ्यो के अरे हजुर। त्यसो भएर यति आँटो केलाइदिने। यस्तो अब घर काम पनि भन्दैनन्, छोरो गएदेखि त भनेनन्, स्वर जस्तो भएन के अरे, त्यो टेन्सन लाग्यो भनेर गएनन् भनेनन् के अरे। त्यहाँबाट हात खुट्टा कचक, खुट्टा त होइन भाँचिएको, हात भाँची। त्यहाँबाट त्यसो गर्दा गर्दै भनेनन्। नभन्दाखेरि गर्ने पनि गरिनँ, सक्दो त आफै पनि।
ठिक छ आमा, अब पिर गर्ने होइन, मजासँग खाने बस्ने है। ऋण पनि तिरियो, खानेकुरा पनि छ, हामी फेरि पनि आउँछौँ, पिर नगर्नुहोस्, अब हामी जान्छौँ है।
केरा पाकेको थियो, रोएर छोरा रोएँ, खान पाउनु भएन, उति दुःख पाउनु भयो, यत्रो चिज ल्याउनु भयो, खाएँ, चिज पनि छ, छोराहरूले खान पाएनन् भनेर चिन्ता लाग्यो कि नानी, चिन्ता लाग्यो बाबु, त्यो भएन।
हामीलाई सम्झिनु भएको थियो? हजुर।
अहिले फेरि दुइटा गरी त्यहाँ छन् जस्ता भए पनि खाइदिए हुँदो भने, बाबु बिस्कुट छ, चिया छ, बनाउँछु मैले।
होइन होइन होइन, अहिले हामी केही खान्नौँ, हामी फेरि अन्त धेरै ठाउँ जानुपर्ने छ, अहिले हामी जान्छौँ। हुन्छ, आफ्नो ख्याल गर्नुहोस्, अब ऋण पनि तिर्नु होला, खाना खानु होला टन्न, हामी फेरि आउँछौँ है आमा, जान्छौँ है।
हुन्छ बाबु, हुन्छ बाबु, उसो भए हुन्छ बाबु, हुन्छ।
ठिक छ, हुन्छ, हस् आमा, हस् हस्। हामीसँग हुनुहुन्छ यहाँका स्थानीय समाजसेवी सुनिल बस्नेत। हामीले उता हुनुहुन्न, हुनुहुन्न, हुनुहुन्न। ल, हामीसँग हुनुहुन्छ यहाँका स्थानीय समाजसेवी सुनिल बस्नेत। हामीलाई उहाँले नै खबर गरेपछि यो ठाउँमा आएका हौँ। सुनिल दाई आउनुहोस् न यहाँ। नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते, ठिकै छ।
हामीलाई तपाईँले भनिसकेपछि मात्रै यो घरमा आयौँ, यहाँको दुःख देखायौँ र उहाँको ऋण तिर्न बाँकी थियो, आज ऋण पनि तिर्दियौँ, प्लस खाद्यान्न पनि लिएर आएका छौँ। के भन्नुहुन्छ?
योभन्दा अगाडि पनि हामी आयौँ, आएर र जे होस् उहाँहरू सहयोग गर्ने महानुभावहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आज नबलेको चुलोमा चाहिँ आगो बल्न चाहिँ सफल भइयो। यस्तै यस्तै कामहरू चाहिँ अगाडि चाहिँ गर्न पाइयोस्, अझै दिन दुखीहरूलाई चाहिँ धेरै सहयोग सद्भाव प्रकट गर्न पाइयोस्, उहाँहरूको आशीर्वाद अझसम्म चाहिँ मिलोस्, अझै मिल्दै जाओस् भन्ने चाहिँ दिन चाहन्छु। र सर्वप्रथम चाहिँ हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो बर्खाको समयमा अब आफ्नो कामलाई व्यस्तताका कारण पनि थाती राखेर यहाँसम्म आइदिएर यो आमालाई चाहिँ सहयोग गर्न पाउँदाखेरि धेरै धेरै खुसी लागेको छ। आउँदा दिनहरूमा पनि यस्तै सहयोग गर्न पाइयोस् भन्ने कुरा प्रकट गर्न चाहन्छु र हजुरहरूलाई दुवैजनालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, व्यस्त हुनुहुन्थ्यो, समय दिनु, धन्यवाद सर।
हस्, धन्यवाद।